सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तै आज पनि म एउटा नयाँ विषयमा एउटा नयाँ भिडियो लिएर आएको छु। योभन्दा अगाडि मैले EPS ID कसरी बनाउने भन्ने एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले बाचा पनि गरेको थिएँ कि यदि EPS ID को पासवर्ड अथवा EPS ID नै हामीले बिर्सियो भने कसरी रिकभर गर्न सकिन्छ भन्ने विषयमा पनि म एउटा भिडियो बनाउने छु भनेर मैले त्यो भिडियोमा बाचा गरेको थिएँ। त्यसैले आजको भिडियोमा चाहिँ मैले EPS ID र पासवर्ड दुवै बिर्सेको खण्डमा त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला र EPS सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। EPS ID वा पासवर्ड बिर्सेमा त्यसलाई रिकभर गर्नको लागि सबैभन्दा पहिला त जहाँबाट तपाईँले EPS आइडीलाई लगइन गर्नुहुन्छ त्यो पेजलाई खोल्नुपर्ने हुन्छ। मैले यहाँनिर मेरो कम्प्युटरमा त्यो पेजलाई खोलेर राखेको छु, तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कोरियन भाषामा खुलेको छ र कोरियन भाषामा खुलेको पेजबाट हामीले यो काम गर्न सकिँदैन। त्यसैले यसलाई सबैभन्दा पहिला नेपाली भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर E9 लेखिएको छ, इल्बान वेगुगिन E9 भनेर एउटा अप्सन देखाएको छ, त्यसमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ चुज कन्ट्री भनेर EPS लागू भएका देशका झन्डाहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ नेपालको झन्डामा क्लिक गरेँ। नेपालको झन्डामा क्लिक गरिसकेपछि तपाईँले भाषा चेन्ज गर्ने ठाउँमा मदर टङ साइट यहाँ नेपाल र गो लेखेको देख्नुहुन्छ। मैले गोमा क्लिक गरेँ। गोमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा नेपाली भाषामा एउटा यस्तो खालको इन्टरफेस खुल्छ जहाँनिर EPS ID र पासवर्डलाई इन्टर गरेर लगइन गर्ने ठाउँ छ। मैले यसमा फाइन्ड आइडी स्ल्यास पासवर्डमा क्लिक गरेँ, किन भन्दा हामीलाई आइडी र पासवर्ड दुवै थाहा छैन। फाइन्ड आइडी पासवर्डमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा यहाँ देखिएको जस्तै एउटा इन्टरफेस खुल्छ। यहाँनिर लेखिएको छ आइडी खोज्नुहोला, पासवर्ड खोज्नुहोला। हामीले आइडी अथवा पासवर्ड दुवै बिर्से पनि सजिलैसँग रिकभर गर्न सक्छौँ। र यहाँ सबैभन्दा पहिला आइडी खोज्ने प्रयास गर्दैछु म। आइडी खोज्नको लागि तपाईँसँग EPS topic ID number अथवा तपाईँको सिम्बल नम्बर हुनु जरुरी छ र पासपोर्ट नम्बर पनि हुनु जरुरी छ। यहाँ नागरिकता नम्बर पनि भनेको छ वा भनेर, नागरिकता नम्बर इन्टर गरेर निस्किँदैन, किन भन्दा हामीले फर्म भर्दा पासपोर्ट नम्बर इन्टर गरेका हुन्छौँ, नागरिकता नम्बर इन्टर गरेका हुँदैनौँ। अर्थात् हामीले डकुमेन्ट प्रुफको लागि हामीले पासपोर्ट दिएका हुन्छौँ, नागरिकता दिएका हुँदैनौँ। मैले यहाँ EPS topic ID number र पासपोर्ट नम्बरबाट आफ्नो EPS ID खोज्ने प्रयास गर्दैछु है त। सबैभन्दा पहिला म यहाँ EPS ID topic number enter गर्दैछु। EPS ID topic number enter गर्दा तपाईँले जहिले पनि याद गर्नुहोला, सबैभन्दा पहिला नेपालको कन्ट्री कोड 006, तर यहाँनिर इङ्ग्लिसमा देखिएको छैन। तपाईँले सबैभन्दा पहिला आफ्नो कपीमा नोट गर्नुहोला, आफ्नो सिम्बल नम्बर लेख्दा जहिले पनि सबैभन्दा पहिला कन्ट्री कोड नेपालको लागि 006, त्यसपछि तपाईँले इक्जाम दिएको साल, जस्तै तपाईँले 2018मा इक्जाम दिनुभएको छ या 2019मा दिनुभएको छ, तपाईँले इक्जाम 2019मा दिनुभएको केसमा 006 पछि 2019 लेख्नुपर्छ। मैले यहाँ इक्जाम दिएको साल पनि लेखेँ। तपाईँले इक्जाम दिएको साल इन्टर गरिसकेपछि तपाईँले इक्जाम दिएको PBT exam हो या CBT exam हो, हामीले EPS को लागि सुरुमा दिँदाखेरि PBT exam दिएका हुन्छौँ, त्यसैले म यहाँ PBT को लागि सिम्बल P भनेर राखेँ। र अब चाहिँ आउँछ सिम्बल नम्बर 100, यस्तै के के हुन्छ तपाईँको प्रवेशपत्रमा त्यही अनुसार सिम्बल नम्बर इन्टर गर्नुहोला। सिम्बल नम्बर इन्टर गरिसकेपछि तपाईँले आफ्नो फर्म भर्दा जुन पासपोर्ट अपलोड गर्नुभएको थियो त्यो पासपोर्टको नम्बर इन्टर गर्नुहोला। तपाईँले यसरी आफ्नो EPS topic ID number र पासपोर्ट नम्बर इन्टर गरिसकेपछि यहाँ आइडी खोज्नुहोलामा क्लिक गर्नुहोला। आइडी खोज्नुहोलामा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई तपाईँको आइडी देखाइएको हुन्छ। यसको पनि फन्ट बुझिएको हुँदैन राम्रोसँग। तपाईँले यो फन्ट बुझ्नको लागि यसलाई कपी गरेर कन्ट्रोल C press गरेँ मैले कपीको लागि। माइक्रोसफ्ट वर्डमा यसरी पेस्ट गर्नुभयो र यसलाई फेरि तपाईँले सेलेक्ट गरेर यहाँनिर इङ्ग्लिस बनाउनुपर्छ ल्याङ्ग्वेज। इङ्ग्लिस बनाएपछि तपाईँले यहाँ सजिलैसँग देख्न सक्नुहुन्छ तपाईँको इपिएस आइडी यहाँनिर देखियो। अब हामी जाउँ पासवर्ड खोज्नतर्फ। पासवर्ड खोज्नको लागि फेरि हामीलाई यो इपिएस आइडी चाहिन्छ, त्यसैले म यो इपिएस आइडीलाई कपी गरेँ। अब हामी जान्छौँ यहाँ लगइन आइडी लेखिएको ठाउँमा। अघि प्राप्त गरेको लगइन आइडीलाई म यहाँ पेस्ट गरेँ, कन्ट्रोल बीबाट पेस्ट भयो। अब फेरि हामीले यहाँ टाइप गर्नुपर्छ इपिएस टपिक आइडी नम्बर, अघि जस्तै 006 कन्ट्री कोड, त्यसपछि इक्जामको साल 2019, त्यसपछि हामीले दिएको एक्जाम पिबिटी हो त्यसैले पी, अब सिम्बल नम्बर। अब हामीले यहाँ फेरि पासपोर्ट नम्बर। सबै डिटेल इन्टर गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड खोज्नुहोला लेखेको छ। पासवर्ड खोज्नुहोलामा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर मैले तपाईँलाई इपिएस आइडी बनाउँदाखेरि भनेको थिएँ आफ्नो इमेल एड्रेस कम्पलसरी राख्नुहोला। कम्पलसरी राख्नुभयो भने तपाईँले आफ्नो पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ। यहाँनिर आफ्नो इमेल एड्रेस देखाएको छ। यो इमेल एड्रेसमा ठिक लेखेको ठाउँमा क्लिक गर्नुपर्छ। ठिकमा क्लिक गरिसकेपछि तपाईँको अस्थायी पासवर्ड तपाईँको इमेल ठेगानामा पठाइएको छ भनेर लेखेको छ। ठिकमा क्लिक गर्नुपर्छ। र अब यसपछि म यहाँ जिमेल एड्रेसलाई खोल्छु। जिमेल खुल्दैछ र तपाईँले यहाँ सबैभन्दा सुरुमा देख्न सक्नुहुन्छ इपिएसबाट मलाई एउटा मेल आएको छ। म यो मेललाई खोल्दैछु र यहाँनिर न्यू पासवर्ड is भनेर मेरो पासवर्ड देखाएको छ। यो पासवर्डलाई मैले कपी गरेँ र म जान्छु अब अघिको इपिएस आइडीलाई लगइन गर्ने ठाउँमा। यहाँनिर मैले यो प्रक्रियाबाट प्राप्त गरेको इपिएस आइडी र इपिएस आइडीको पासवर्डलाई इन्टर गर्छु। इन्टर गरिसकेपछि म यहाँनिर लगइनमा क्लिक गर्छु र तपाईँले यहाँ सजिलैसँग देख्न सक्नुहुन्छ मेरो आइडी लगइन भइसक्यो। यसरी हामीले इपिएस आइडी वा पासवर्ड दुवै हराए पनि सजिलैसँग हामीले त्यसलाई रिगेन गर्न सक्छौँ र आफ्नो इपिएस आइडीलाई सजिलैसँग लगइन गर्न सक्छौँ।
साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो भिडियो आफ्नो इपिएससँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। मेरो च्यानलमा यदि पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।